Tell me I was timid child. At school they said I had no style. I was dreaming to be those cool kids, but I kind of fucked up my own teenage life. Now I've been many places all these years. I used to cry overnight, but now I'm not gonna feel I. It's the star that show me where I go, just like I knew you were.
Hello guys, welcome back to my YouTube channel. अनि आजको हाम्रो न्यू ब्लगमा फेरि स्वागत छ होइन। अनि म चाहिँ आज त अब बाढी आएको छ कि, अनि बाढी आएको कारणले चाहिँ म अब हुन्छ नि यस्तो हुन्छ, म चाहिँ बाढी हेर्न गइरहेको छु कि मेरो अगाडि पानी छ, बाढी छ ठुलै होइन। अनि अहिले बाढी घटेको छ कि हल्का हल्का सानै छ। ओ वाउ, खतरा आयो। अहिले चाहिँ यता जङ्गलभरि पनि यता पानी छ होइन। अनि म हिँड्न लागेको ठाउँ पनि पानी छ। अनि म चाहिँ पानी पानी हिँडिरहेको छु। यतादेखि यतातिर पानी बगिरहेको छ। चाहिँ आफ्नो मोबाइल राम्रोसँग समात्नुपर्छ, किनभने मेरो मोबाइल खसेको भने मेरो ज्यान जान्छ। किन थाहा छ? मेरो ज्यान भनेको मोबाइलमा छ क्या। हामी एक आत्मा हौँ क्या। वेट, अहिले त म हल्का अगाडि नै आइसकेँ होइन। अब पानी फेरि बब्बाल देखिन्छ क्या। पदुरे सिधाउनु, यतातिर नहिँड्नु, लोटौला फेरि। कस्तो भइरहेछ बाढीमा? दा कहाँ बोलाउनु नै। अनि हामी चाहिँ गाइस होइन अगाडि आइसकेका छौँ। अगाडि आइसकेपछि बाढी पनि अहिले चाहिँ ठुलो खतरा देखिरहेको छ क्या। जान्न यार म उतातिर यस्तो छ नै, छोडिदेऊ रन्देऊ के। म यतादेखि लाग्छु क्या होइन। अनि यतातिर चाहिँ मैले बाढी हेरिसकेँ, किनभने म त्यता बाढी हेर्न आएको। अब म उतातिर जान्छु, बाटै पिचै पिच हुन्छु होइन। अब मेरो के काम छ र, अब यस्तो पानीमा स्कुल पनि लाग्दैन, बिदै हुन्छ। बाढी आउँछ नि त होइन, स्कुलमा पनि बाढी आएको होला, कतैबाट छिरेको होला। ए पदुरे। अनि अगाडि एउटा सानो फुच्चे खेलिरहेको छ क्या। अनि हाम्रो अगाडि हिँड्न लागेको चाहिँ काकाजी हुन्। अनि काकाजीको घरमा चाहिँ पानी पसिसकेको रहेछ होइन। राति नै ठुलै बाढी आएको थियो क्या, योभन्दा ठुलो, मतलब हाम्रो घर त्यो म सुत्ने घरनिरसम्म जुन सिँढी हुन्छ नि बनाएको तलवाला हो, त्यहाँसम्म बाढी आइसकेको थियो कि 12 बजे। जामपत्री हेर, तिमी भ्लगमा आउँछ अब। गाइस म चाहिँ बाटोमा आइसकेको छु होइन। अनि बाटोमा चाहिँ मतलब यता साइडमा चाहिँ अलिक ठुलै भल आएको छ कि, बाढी भल भन्छ नि त्यही आएको छ कि। डह्रो छ यतातिर त फेरि ठुलै छ। अनि म त रातितिर पनि आएको थिएँ, करिब करिब 1 बजेतिर आएको थिएँ, किनभने मलाई निन्द्रै लागिरहेको थिएन कि। अनि त्यहाँ उठेर आइदिएको थिएँ कि माछा। अनि यसरी लाइन गइदिएर यस्तो डर लागेको थियो। त्यहाँदेखि माछा मार्दैछन्। हामी जान्छ अब माछा मार्न लागेको सोध्न होइन, कति माछा माऱ्यो भनेर। ओ पानी चाहिँ डह्रो आइरहेको छ। कति माछा आयो त आज? कुनै हुन्? वो माछा चाहिँ आधी छ हल्का हल्का। अनि म चाहिँ अब चल्दिएको अझ अगाडि। पुरा मान्छेहरूको खेत पनि पुरा हुन्छ नि, पुरा काट्दिएर लैदिरहेको छ कि। अब यहाँ चाहिँ बाटो आधी पुगिसकेको छ होइन। अनि यतातिर यी अझ अगाडि पनि छ, यहाँनिर अगाडि अझै अगाडि पुग्छु, ऊ त्यहाँसम्म यो सिङमानी भन्नेसम्म पुग्छु होइन, ऊ त्यहाँ अगाडिसम्म। अनि त्यसपछि फर्किँदा अहिले पानी घट्यो रहेछ। मतलब घरतिर चाहिँ राति पानी चाहिँ पसेकै होला पक्कै पनि। वा आधी केटाहरू त्यहाँ नुहाउँदैछन्। म अहिले जुम गरेर देखाइदिन्छु तिनीहरूलाई। यस्तो पानीमा फेरि नुहाउनु चाहिँ मजा आउँछ क्या। यसो यी बच्चा चाहिँ मलाई भेट्नको लागि दौड्दै आइदिरहेको छन् होइन। हेलो गाइस, के छ केटा हो?
ठिक छ।
जहाँ हेलो हेलो, मैले तिमीलाई पनि ल देखाइदिएको युट्युबमा।
ल ल ल ल।
ल देख्यो तिमीहरू पनि अब।
ल गाइस,
तिमीहरू खुस भयो नि। अस्तिदेखि तैँले भन्दै थिइस् नि मलाई भ्लगमा हालेस् भनेर।
गाइस, त्यहाँ नुहाइरहेको।
अँ मैले देखेको छु गाइस।
बच्चाहरू सानै बच्चाहरू नै हुन् नुहाउनु चाहिँ। अनि म चाहिँ को
गाइस हामीलाई देखा न। आमा।
देखिरहेको छु त, मैले तिमीलाई देखाइदिइसकेँ, तिम्रो भ्लगमा आउँछ ल। आयो नि।
Hello guys, welcome to my
अनि ल ल केही भन अब।
like subscribe guys.
अरू केटाहरू खुसी छन् होइन, हो कि नै? तिमीहरू कहाँ पुगेर आयो?
अनि यहीँसम्म दाम उता पारीतिर यता लाग्दो रहेछ।
कहाँ उता पारी? उता खत्रै बाढी आएको उता पनि हो।
धेरै धेरै छैन गहिरो आइफोन थियो त खै त
मेरो आइफोन कहाँ गयो कहाँ गयो यार, बिग्रिगयो त्यो आइफोन।
हराइगयो। ड्रोन ल्याएर सजिलो हुन्छ के भन्छ।
ड्रोन सन मेरो बिग्रिएर पनि थन्किरहेको त्यहाँ घरमा। त्यही भएर म चाहिँ मोबाइलले नै हो नि त उडाउने, नत्र भने मैले बाढीमा यस्तो उडाइदिन्थेँ अनि टक्क भिडियो गराइदिन्थेँ। तर के गर्नु छ। फाइनली गाइस हामी चाहिँ अब बल खेल्न हिँडेको होइन, किनभने घरमा बस्दा बस्दा चाहिँ म एकदम झ्याउ लाग्यो कि।
त्यसमा बाबु साइकलमा भेले साइकलमा
त्यो भेले साइकल होइन, यो हाम्रो फायर हो।
तर यार
एउटा साइकल हामी तिनजना हिँडिरहेको कि। मैले के भन्दै थिएँ भने चाहिँ हामी बल खेल्न जाँदैछौँ होइन, अनि मलाई घरमा एकदम झ्याउ लागिरहेको थियो कि केटा बलमा टक्क लाएर गोल हानिदिइराखेँ,
फाइनली गाइस म साइकल चलाउनु चलाउनु थाकिएँ, ओहो चलाउनु चलाउनु थाकिएँ।
गोल हानिसकेपछि टक्क लाएर आयो। अनि हिँडेको बल खेल्न। अनि म चाहिँ बल खेल्ने ठाउँमा गएर हेर्ने रमाइलो गर्ने मात्रै हो, खेलाएपछि खेलिदिने हो, नत्र मजाले बसेर भ्लग गराइदिने हो होइन।
भलिबलको यति पऱ्यो खेलायो भने खेलिदिने हो,
खेलाएपछि खेलिदिने हो।
खेलाएपछि हेरिदिने हो।
अनि म चाहिँ केटा दुईजना केटालाई बस हालेको छु क्या।
यो हाल्दैन काकाहरू भनेको मलाई त्यस्तै
बाबु मैले त नि त के गराएर हालिदिइहाल्छु नि, तर थाहा छैन।
के गराउँछ नेता हालिदिनु भयो शून्य गरेको शून्य शून्य
मेरो अगाडि गाडी आइरहेको छ, मैले उडाइदिउँ।
यो
ओ गाइस, म अब साइकल चलाइदिन्छु किनभने अब ओह्रालो ठाउँमा आयो। म चाहिँ अब अरू केटाहरू भेटिन्छन् होइन, अनि फेरि म भ्लग गराउँछु, किनभने चाहिँ म लास्ट थाकिरहेको छु कि।
फाइनली गाइस हामी पनि अब मैले चाहिँ हाम्रो भलग मैले गरिरहेको छु।
एउटा हातले साइकल चलाउने, मतलब एउटा हातले ह्यान्डल समातेर पाइल हान्न एकदम गाह्रो हुन्छ होइन। त्यही भएर म चाहिँ मोबाइल राख्छु। अनि केही समयपछि फेरि
हुनाइले त्यो कामहरू पुरो जुत्ता पर्छ यार, भलग बनाइने यार।
अनि म भ्लगरको काम के नि होइन, हिँड्दाखेरि भ्लग गराउने हो। मैले खेतमा
फाइनली गाइस हाम्रो सुगम सर थाकिसक्नु भएको छ,
लास्ट केमा आएको छ, खुट्टा दिइसक्यो, यत्र यत्र हात्तीहरू जस्ता छन्।
दुईजना चाहिँ बसालेर पुरै भ्याइँदैन,
ओइ ल, यो फुटबल ग्राउन्ड हामी चाहिँ आइदिइसक्यो होइन। अब केटाहरू रेडी हुन्छन् एकछिनमा, अनि हामी चाहिँ एकछिन यतातिर बस्छ, किनभने हामी उतातिर जाँदैन। तिनीहरू कहाँ जान लाग्यो? म चाहिँ ग्राउन्ड देखाइदिन्छु, अरू उतातिरबाट देख्दैन राम्ररी। यस्तो छ, ठिक ठिकै छ ग्राउन्ड चाहिँ होइन। हल्का हिलो सिलो जमेको भइदिए त अझ बब्बाल हुन्छ क्या।
Put your flags up in the sky, in the sky. And wave 'em side to side, side to side. Show the world where you're from, show 'em where you're from. Show the world we are one.
सो गाइस हाम्रो गेम चाहिँ सकिसक्यो होइन। अनि हामी चाहिँ हटी पनि सक्यो क्या। अनि अब हामी चाहिँ घरतिर हिँड्नु लागेको। गाइसहरू कस्तो रमाइलो भयो कि नै बल खेल्न? हाम्रो केटा चाहिँ यतातिर छ, यतातिर एकचोटि चिप्ल्यो नि त ल सर र दुईजना ए उतादेखि चढ्दै आएर। यो चाहिँ हाम्रो टिमहरूको चाहिँ ऊ हो के, मजा आउँछ यसरी खेल्न चाहिँ होइन। ल ल ल ल आइज ल। हाम्रो केटा चाहिँ अब खतरा खेलिदिइराख्नु क्या होइन, के भनेपछि चिप रेडी हुन्छ नि। पहिला हामी सानोमा खेल्दा ल ल ल
My father told me I was timid child.
वा
At school they said I had no style.
ओ super.
I was dreaming to be those cool kids, but I kinda fucked up my whole teenage life.
ल ल यसको दाइ आउँदैछ है, अब यसको दाइ चाहिँ योभन्दा danger गर्छ, त्यसको अझ मलाई थाहा भएन।
Now I this is all these years.
ल आइज आइज। यो रोनाल्डोको भाइ रहेछ, यो भएन, योभन्दा तेरो यो खो, योभन्दा तेरो भाइले खतरा गर्छ। जाउँ अब हामी चाहिँ घर चाहिँ जान्छौँ। एकचोटि जानुभन्दा अगाडि ओरे खोला बनाउनु पर्ने हुन्छ। पछाडि के ए पानीमा नजा है तिमीहरू, झ्यामपुतलीहरू फेरि डुबेर मऱ्यो भने मासाला हामीलाई लान्छ। फाइनली हामी चाहिँ तल आइसक्यो। उता बर्माहरू केटाहरू यता नुहाउँदै आउँदैछन् आन्टी त। यही हो क्या हाम्रो स्विमिङ पुल चाहिँ। तल कहाँ उता फेरि त्यता। अब म चाहिँ पानीमा केटा सुरुमा मैले चप्पल खोल्नु पर्ने हुन्छ, यस्तो गर्ने हो। बर्मा हेर न यतातिर यस्तो गर्छु, यस्तो सिद्धिने आइस। वाउ, मान्छेहरूले अब माथिबाट के ए यी राणा छोराहरू कस्तो फोहोर फोहोर पानीमा नुहाइरह होलान् भनेर होलान्, यिनीहरूका बामाले गाली गर्दैनन् होला भनेर होलान्। अनि हामी चाहिँ यतातिर फेरि नुहाइदिइरहेको छ। ल बाबु चाहिँ नुहाइसक्यौँ होइन, आधी केटाहरू चाहिँ नुहाउँदैछन् उतातिर बच्चा बच्चीहरू। अनि हामी चाहिँ चल्दै त्यो सार्कोलाई यता गाली गरेर यता पला त। अनि आधी केटाहरू चाहिँ उतातिर दौडिरहन्, त्यो केटाहरूको चाहिँ चप्पल सप्पल बगाइदिइहाल्यो कि एउटा भाइले, अनि त्यहीलाई चाहिँ त्यही छ। फाइनली गाइस हाम्रो चाहिँ अब हामी चाहिँ आफ्नो घर आइसक्यौँ कि रानीपुर होइन। अनि अब हामी चाहिँ सब केटाहरू आफ्नो आफ्नो घरतिर लाग्छन्। ल ल जाऊ जाऊ गाइस। अनि हामी मात्र, हामी चाहिँ अगाडिसम्म फेरि ग्रुप हुन्छौँ होइन, त्यसपछि छुट्टिन्छ क्या फेरि, एकजना उता एकजना उता एकजना उता एकजना उता हुन्छ। अनि हाम्रो भ्लग चाहिँ यतिमै सीमित गरिदिनु पर्ने हुन्छ होइन। अनि हाम्रो भ्लगको नेक्स्ट भ्लगको वेट गर्नु होला है। Okay bye bye guys, next भ्लगको wait गरौँ ल।